चाहिँ म नराम्रो भएँ अब मेरो जिन्दगी सकियो, यो कुरा होइन। जीवनमा मान्छेले पनि 100 वर्षको उमेरमा पनि धेरै प्रगति गरेका रेकर्ड छन्। अब योभन्दा बाहिर गइसकेपछि तपाईँहरूले प्रगति गर्नुपर्छ, जीवनमा केही न केही नयाँ सत्कर्ममा लाग्नुपर्छ। यही सत्कर्मले के गर्छ, तपाईँहरूलाई चाहिँ जीवनमा उन्नति र प्रगति गराउँछ। तपाईँको आमा बुवाको सपना पुरा हुन्छ। जब तपाईँले आफ्ना आमा बुवाको सपना पुरा गर्नुभयो नि, तपाईँले संसार जित्नुहुन्छ। एकचोटि ताली बजाइदिनुहोस् न। जब एकचोटि आफ्नो आमा बुवाको तपाईँले चाहिँ मुख देख्नु भएको छ, आमा बुवाले के गर्नुभएको छ भन्ने कुरा चाहिँ होइन, आफ्नो आमा बुवाको लागि चाहिँ तपाईँ मान्छे बन्नुपर्छ। सबभन्दा ठुलो कुरो चाहिँ है, आमा बुवाको मन जित्नुभयो भने यो संसारमा कसैको अगाडि चाहिँ भिख माग्न पर्दैन, कसैको अगाडि चाहिँ डराएर बस्न पर्दैन। त्यसैले गर्दा सबभन्दा ठुलो कुरो अब तपाईँ योभन्दा बाहिर गइसकेपछि योभन्दा अगाडि जे भयो भयो, आउने दिनमा तपाईँहरूले उन्नति गर्नुपर्छ। आफ्नो आमा बुवाको सक्षम छोरो भएर अगाडि बढ्नुपर्छ तपाईँहरू चाहिँ, बुझ्नुभयो? त्यसैले गर्दा जब त्यो हलाहल विष भगवान शिवले चाहिँ पान गर्नुभयो, उहाँले चाहिँ आफ्नो पेटमा पनि जान दिनु भएन, किनकि छातीको स्थान भनेको भगवान रामको, किनकि राम भनेका कोमल हुन्छन्। कोमलले चाहिँ भगवान रामले यदि विष पान गर्यो भने के हुन्छ, यो पृथ्वी नै ध्वस्त हुन्छ। हामीले कुनै प्रकारको संस्कार सत्कर्म हामीले पाउँदैनौँ। त्यसैले गर्दा चाहिँ भगवान शिवले के गर्नुभयो, आफ्नो छातीभन्दा तल पनि लिन दिनु भएन, मुखभन्दा बाहिर पनि निकाल्नु भएन, आफ्नो घाँटीमा राख्नुभयो। त्यसैले गर्दा हामी भगवान शिवलाई के भन्छौँ, नीलकण्ठ भन्छौँ।